पहिलेको श्रीमान पनि बिहा भएको 4 महिनामा बित्नुभयो।
बिहे भएको 4 महिनामा पहिलाको श्रीमान पनि बित्नु भएको, अहिले फेरि
अहिले पनि बिहा गरे जब यो माघको महिना 4 पुगिन 5मा लाग्छन्। 5मा बिहा गरेबाट छुट्टिनु भएको थियो नि मसँग। अहिले पहिलोचोटि जानुभयो, मलाई छोडिन, बाबुलाई छोडिन। हामीले दुःख गर्नुभयो, मलाई कहिले दुःख गराउनु भएन। मेरा कपडासम्म धुनुभयो, आज लास्टमा मलाई छोडिन जानुभयो। पहिलेदेखि कहिले कहिले हप्का पनि त हुन्थ्यो, कहिले ठुलो स्वरले बोल्नु भएन, बरु म सधैँ कराउँथेँ, कहिले ठुलो स्वरले बोल्नु भएन। जति जे भने पनि एकछिनपछि हाँसिन, अब रिस मऱ्यो भन्नुहुन्थ्यो।
सोच हुनुहुन्थ्यो है।
बुवा मम्मीको सहारा थिए हुनुहुन्थ्यो। छोरा छैनन् बुवा, मैले पाल्छु, केही टेन्सन नगर्नुहोस्, म हौ तपाईँको छोरा, अनि जवाई भन्ने होइन भन्नुहुन्थ्यो।
मलाई आज तर्पे जस्तै कोही नतर्प्यो।
बुढेसकालमा सन्तानको खुसी देख्ने बेला होइन, सन्तान हाँसेको देख्ने बेला
छोरीहरूको आज खुसी हुन्छ कि विदेश जानुभयो जवाइँ राम्रो देख्नुला भन्ने बेला तिन आज हामी तर्पिनु परेको छ।
सिन्दुर र चुरा पनि लागिन जानुभयो, मलाई त केही दिनु भएन। मैले यत्रो वर्ष मलाई रातोमा कहिले मन पर्दैन थियो, मलाई अहिले फेरि एकदम रातो लाउनु लाग्यो, रातो लुगा ल्यायो मैले लाउनै पाइनँ। कति गर्व।
तपाईँ रुनुभयो भने उहाँ बुवालाई अप्ठ्यारो हुन्छ, बुवा एकदम अप्ठ्यारो भइरहेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति पनि हुनुहुन्छ र अहिलेका श्रम मन्त्री हुनुहुन्छ डिपी अर्याल। म यस विषयमा थोरै उहाँलाई जानकारी दिन चाहन्छु यो घटनाबारे। र यति बेला भीमबहादुर घरती मगरको शव साउदीमै छ र त्यो शवलाई चाहिँ कसरी नेपाल ल्याउने भन्ने त्यो अन्यलमा यो परिवार छ। अब हाम्रा नेताहरू साँच्चीकै जनताका लागि रहेछन् भने त्यो शव नेपाल आउला, समयमै नेपाल आउला। म एकचोटि श्रम मन्त्री डिपी अर्यालज्यूसँग यस विषयमा केही कुराकानी गर्दैछु। फोन लगाएँ उहाँलाई, एकैछिन नरुनु है, म मन्त्रीज्यूसँग कुराकानी गर्छु है यो विषयमा है।
नर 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 बा नर।
है
हजुर
मन्त्रीज्यू नमस्ते,
नमस्कार। हजुर
म भोजराज थापा बोलेँ, पत्रकार भाइ।
म चिन्छु हजुर, मसँग नम्बर सेभ छ।
ए सेफ छ है, मैले यहाँ रेकर्ड गरिरहेको छु, पहिले जानकारी दिएँ है।
हजुर
रेकर्डमा हुनुहुन्छ तपाईँ, रेकर्डमा हुनुहुन्छ।
हजुर हजुर।
जनताको आशा भरोसा हो अहिले होइन रासोपा, अनि त्यसमा पनि तपाईँहरू होइन, रवि दाई, तपाईँहरू एउटा धेरै जनताले आश गरेको नेता, अझ मन्त्री भइसक्नु भएपछि त झनै होइन। दाङको हेमन्तपुरमा भीमबहादुर घरती मगर जो 1 महिना मात्रै भएको थियो साउदी अरब गएको, हार्ट एट्याक भएर उहाँको अहिले मृत्यु भएको छ हिजो मात्रै। त्यो खबर घर परिवारले पाउनु भएको छ। एकदम रुवावासी छ, लास कसरी ल्याउने होला भन्ने अवस्थामा हुनुहुन्छ। यो विषयमा चाहिँ हजुरलाई जानकारी दिउँ र के गर्न सकिन्छ होला मन्त्रीज्यू यो विषयमा?
उहाँ चाहिँ श्रम स्वीकृति लिएर जानुभएको हो।
हजुर, मैले बुझेअनुसार श्रम स्वीकृति लिएर नै उहाँ जानुभएको हो।
श्रम स्वीकृति लिएर जानुभएको हो भने उहाँको परिवारबाट अब डिटेल चाहियो, कहाँ हो, के हो, कहिले गए, कुन मेन पावरबाट गए, अनि त्यसको चाहिँ डिटेल इन्फर्मेसन हामीलाई चाहिने भएको हुनाले त्यो थाहा भएको परिवारको सदस्य एकजनाबाट मेरो सचिवालयमा कल गर्न लगाइदिनु होला।
मैले
बाँकी काम हामी तुरुन्त सम्भवतः 3 दिनभित्रमा उहाँको सबै काठमाडौँ आउँछ। त्यसको लागि उहाँहरूले केही लगानी गर्नु पर्दैन। श्रम स्वीकृति लिएर जानुभएको हो भने यो हामी एकदमै सुपर फास्ट ओभरनाइट काम गर्छौँ। हामीलाई त्यो डिटेल चाहिँ चाहियो।
तपाईँहरूबाट यही कुराको आश गरेको थिएँ र हुन्छ, म तपाईँलाई सबै यहाँको डिटेल्सहरू प्रोभाइड गर्छु र छिटोभन्दा छिटो तपाईँहरूले
हस्, म तपाईँलाई एउटा नम्बर पठाइदिन्छु मेरो सचिवालयको।
हजुर
त्यो नम्बरमा चाहिँ उहाँको परिवारको सदस्यबाट कल गराएर सबै डिटेल किनभने त्यो प्रक्रियामा जानको लागि हामीलाई चाहिने भएको भएर हो।
हजुर,
अनि त्यो चाहिँ पठाउन भनिदिनुहोस्, जानकारी भएको परिवारको कोही सदस्यबाट कल गर्न लगाइदिनुहोस्, बाँकी काम हामी गरिहाल्छौँ है, तुरुन्तै गर्छौँ, तुरुन्तै हुन्छ।
हुन्छ, मलाई सचिवालयको नम्बर दिनु होला, नभए मेरो नम्बर सचिवालयमा पनि पुऱ्याएर यता फोन गर्न लगाइदिनु होला।
हुन्छ हजुर, म तपाईँलाई पठाइदिन्छु हजुर, कल गर्नुहोस् न है एकचोटि।
हस् हस् मन्त्रीज्यू,
तपाईँले कल गर्नै पर्दैन, तपाईँले कल गर्नै पर्दैन, तपाईँले परिवारको सदस्यबाट सिधै मेरो सचिवालयको नम्बरमा कल गर्न लगाइदिनुहोस्। बाँकी कुरा सचिवालयले के के चाहिन्छ उहाँले सर भन्नुहुन्छ, त्यो टिपाइदिएपछि बाँकी काम हामी गरिहाल्छौँ।
हस्, हुन्छ हुन्छ मन्त्रीज्यू, धन्यवाद, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
हजुर, हस् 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 हजुर, हस् हजुर, हस्।
मैले श्रम मन्त्री डिपी अर्यालज्यूसँग यस विषयमा कुरा राखेँ र उहाँले छिटोभन्दा छिटो सब नेपाल ल्याउने एउटा वचन प्रतिबद्धता दिनुभएको छ। दर्शकवृन्द, यति बेला म तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 18 को हेमन्तपुर भन्ने ठाउँमा छु। यो उहाँको माइती हो। उहाँको श्रीमानको हिजो मात्र मृत्यु भएको छ, त्यो पनि विदेशी भूमिमा धन कमाउन भनेर परिवारलाई थोरै सुख देऊला, धेरै ठुलो सपना होइन, सानो थोरै खुसीका लागि साउदी अरब जानुभएको थियो उहाँको श्रीमान भीमबहादुर घरती मगर। तर हार्ट एट्याक भएर यति बेला उहाँको निधन भएको छ। हेर्नुहोस् न, नेपाल छाडेर गएको पनि 1 महिना मात्र बितेको थियो। 2-2 लाख रुपियाँ ऋण काटेर उहाँ विदेश जानुभएको थियो। गएको 1 महिनामै उहाँको हार्ट एट्याक भएर मृत्यु भएको छ। उहाँहरूको वास्तविक घर रोल्पा रहेछ, तर उहाँहरूको आफ्नै घर अहिले नभएको कारणले गर्दा यही ठाउँमा भाडामा बस्दै आइराख्नु भएको रहेछ। यो घटना घटिसकेपछि हिजो मात्रै भाडाको कोठामा जहाँ उहाँ बस्नुहुन्छ त्यहाँबाट माइतीले यहाँ ल्याएर राख्नु भएको रहेछ। श्रीमानको शव नेपाल ल्याइदिन हार गुहार गर्दै उहाँहरूले मलाई फोन गरेर बिन्ती बिसाएपछि म उहाँहरूको दुःख देख्न नसकेर यहाँ आएको छु। मैले मेरो तर्फबाट केही पहल गर्न सकेँ भने उहाँको श्रीमानको शव नेपाल आउँथ्यो भन्ने उहाँहरूलाई लागेको रहेछ। त्यही भएर पनि मलाई यहाँ बोलाउनु भएको रहेछ। मैले सम्बन्धित निकाय सबैको ध्यान केन्द्रित गराउन चाहन्छु यो घटनामा। यथाशीघ्र छिटोभन्दा छिटो सकेसम्म केही दिनभित्रै मृतक भीमबहादुर घरती मगरको शवलाई नेपाल ल्याइ पुर्याइदिनु होला, नेपाल ल्याउनको लागि सहयोग गरिदिनु होला भनेर म सम्बन्धित निकायलाई हात जोडेर म यो अनुरोध गर्न चाहन्छु। नाम के हो यता त?
ना।
बसन्त।
प्रसन्न घरती।
कति वर्ष पुग्यो? अब 3 वर्ष पुग्छ?
बस।
नरौ नरौ नरौ। श्रीमतीलाई सुख देउला, छोरालाई सुख देउला भनेर नेपालबाट साउदी गएको 1 महिना मात्र बितेको थियो। अब सुखका दिन आउलान् भन्ने लागेको थियो सबैलाई, तर एकाएक हेर्नुहोस् त के विपद आइलाग्यो। आज भीमबहादुर घरती मगर यो संसारमा रहनु भएन भन्ने खबर यो घरमा आइपुगेको छ। दैव पनि कति निष्ठुरी हुन्। बाबु 3 वर्षको छ, यही बाबुलाई र आफ्नो श्रीमतीलाई सुख दिउँला भनेर भीमबहादुर साउदी गएको 1 महिना मात्र भएको थियो। हिजो मात्रै उहाँको मृत्यु भयो भन्ने खबर घरमा आएको छ। हजुरको श्रीमान विदेश गएको कति समय भएको थियो अहिले?
1 महिना 27 गते, फागुनको 27 गते जानुभयो।
फागुनको 27 गते जानुभयो, 1 महिना।
तालिम सिकाइरहेको थियो, ड्युटी भर्खर लगाउनु लाग्थ्यो।
अच्छा, ए ड्युटी अझै लाग्नु भएको थिएन?
ड्युटी भन्नाले तलब नदिने हिसाबले लगाइरहेको थियो। अब 2 महिनापछि बल्ल तलब आउँछ भन्नुभएको
ए सुरुमा साउदी गएर काम सिक्नुभयो, सिक्दै हुनुहुन्थ्यो होइन?
थियो। सिकेर जानु, सिक्दा सिक्दै भिसा आइगयो। एकजना दाइले फोन गर्नुभयो, अनि भीम रोल्पा हो यो भन्नुभयो। मैले होइन दाङ हो भनेर, अनि को हुनुहुन्छ भन्नुभयो। साउदीदेखि आएपछि मैले भीमको बुढी हो भने, अनि बुवालाई दिनुहोस् है भन्नुभयो। अनि पछि तपाईँ को हुनुहुन्छ अनि मलाई भन्नुहोस् भनेपछि त्यहाँले एक्कासी के भन्नुभयो भनेपछि बहिनी तिमी तपाईँको बाबालाई भनिदिन्छु भन्नुभयो। अनि मेरो बाबा अहिले माइतमा हुनुहुन्छ, मलाई भन्नुहोस् अनि केही हुन्न, म त्यस्तो छैन भन्नुहोस् भनेपछि अनि मलाई हिजो आज फोन गर्नु भएन भन्नुहोस् भनेर म रुन लागेपछि त्यहाँले भात खाँदा खाँदै
नरुनु, नरुनु, नरुनु। के भन्नु
मलाई सुखमा राख्ने भन्न जानुभयो, दुःख गर्न सक्दैन भनेर पार पनि राख्नु भएन, दाङ्गीगिरीले सक्दैन भनेर हामीले दुःख गर्नुभयो, मलाई कहिले दुःख गराउनु भएन। मेरा कपडासम्म धुनुभयो, आज लास्टमा मलाई छोडेर जानुभयो।
बुवाको मुख हेर्न, बाबुको मुख हेर्न,
पहिलेदेखि कहिले कहिले हप्का पनि त हुन्थ्यो, कहिले ठुलो स्वरले बोल्नु भएन, बरु म सधैँ कराउँथेँ, कहिले ठुलो स्वरले बोल्नु भएन, जति जे भने पनि एकछिनपछि हाँसिन अब रिस मऱ्यो भन्नुहुन्थ्यो।
सोच हुनुहुन्थ्यो है?
बुवा मम्मीको सहारा ती हुनुहुन्थ्यो। छोरा छैनन् बुवा, मैले पाल्छु, केही टेन्सन नगर्नुहोस्, म हौँ तपाईँको छोरा, अनि जमाई भन्ने होइन भन्नुहुन्थ्यो। बाबा मम्मीलाई सबै यसोको सहारा हुनुहुन्थ्यो।
अच्छा,
मेरो त मेरो त्यो बुवा मम्मीको सपना खुसी भयो
हजुर।
सबै।
तपाईँहरू माइती बुवामा?
हजुर।
हजुर
हुनुहुन्छ यसको
हजुर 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 हजुर।
अनि भात अट्क्या हो, केही भएको छैन बहिनी, अस्पताल लगेको छौँ भन्नुभयो।
चारजना छोरी छन्।
त्यहाँ कुरा फेरि रहेछन् फेरि। त्यति भएपछि फेरि एकछिनपछि मलाई रिक्वेस्ट आएको थियो, फेरि रिक्वेस्ट। अनि पछि तिनलाई फोन गर्ने बेला फेरि राति चिच्याउनु भयो भन्न भने, तपाईँसँग फोन गर्न दिन चिच्याउनु भयो भने तिनले फेरि। अनि घरमा फेरि दाइलाई फेरि कहाँ हार्ट एट्याक भयो भन्ने कुरो भयो अरे फेरि। अनि त्यहाँ साथीहरूले फेरि अलि त्यस्तै थिए, अनि कस्तो छन् खान्छन्, रुम छुट्टै गराइदिए हुन्थ्यो मलाई अनि भन्नुहुन्थ्यो। अनि साथी खाने छन्, अनि
हजुर। अहिले चाहिँ तपाईँहरूको घरमा चाहिँ खबर चाहिँ हार्ट एट्याक भएर मरेको भन्ने छ?
हार्ट एट्याक
हजुर हजुर हजुर।
बेलासित त्यही कुरा भयो हिजो।
दाइसँग र भिनाजसँग हार्ट एट्याक भएर भन्ने कुरो भयो अरे। लास नभेट्ने, लास पनि हेर्छु भन्ने छु। मैले सिन्दुर जोगाउन सकिनँ, अब त जानुभयो जानुभयो, सिन्दुर र चुरा पनि लगिन जानुभयो, मलाई त केही दिनु भएन।
हजुरको श्रीमानको शवलाई नेपाल ल्याउनको लागि के गर्नुपर्छ?
त्यति गरिदिनुहोस् मलाई, तपाईँले ठाउँ ठाउँबाट ल्याउन्थ्यो र मैले अरूभन्दा नि त्यहाँले ल्याइदिनुहुन्छ भन्नु सर्च गरी
हजुर हजुर। हुन्छ हुन्छ हुन्छ। मैले अघि पनि खबर अघि पनि कुरा गरिसकेँ केही मन्त्रीहरूसँग।
मलाई छिटो मैले नजिक भएपछि पानी पनि
नरुनु नरुनु दिदी, आफूलाई सम्हाल्नु।
सम्हाल्नु, राम्रो राम्रो
खुवाउँथेँ,
हजुर।
कुरा गर्छ,
पानी माग्नुभयो होला,
राम्रो बोल, राम्रो कुरा गर, नर बा नर
विदेशी भूमिमा को हुन्छ र आफ्नो कति तडपिनु भयो होला बिचरा, कसरी सास गयो होला होइन, कति
कति तर्पिनु भयो होला, कति ढोग भयो होला, के गर्नु,
चिच्याउनु भयो अरे, कति खोज्नु भयो होला।
चिच्याउनु भयो अरे। अनि
मलाई एकछिन छोड्नुहुन्न थियो, एकछिन छोड्नुहुन्न थियो। घाँस काट्न गयो भने पनि घाँस काट्न जानुहुन्थ्यो, बजार जाने बेला पनि बजार छोड्नु भएन एक्लै, कहिले एक रात छोड्नुहुन्न थियो।
कहिले बाबु नर बा, यहाँ त बुवालाई ढोग हुन्छ फेरि, बुवाको फेरि प्रेसर छ, सुगर छ।
है।
भगवान्ले आमालाई लेख्न पठाउनु पर्ने हो, पापी पनि किन भगवान्ले लेखिदिनु रहेछ। मेरो मम्मीले लेखिदिएपछि यस्तो लेखिदिनु हुन्थेन, मेरो मम्मीले लेखिदिएपछि
नर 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 नर
सिन्दुरको सिन्दुर खोजिदिनुहुन्थेन। मैले सानैदेखि भगवान् पुजेँ, सानैदेखि शिवजी पुजेँ, मलाई शिवजीले
नर नर हुन्थ्यो हुन्थ्यो, नर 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 बा, नर नर, बाको मुख हेर, मेरो मुख हेर, नर नर
हेर त आमा रुनुभएको छ, नगर्नु,
धेरै मेरै शिवजी खोजेर लगिदिनु भयो,
नर बा, नर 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 बा,
आमालाई दुःख हुन्छ नर।
शिवजी खोजेर लगिदिनु भयो मेरो।
नर। हुन्थ्यो, के गर्छ यस्तो नलगाऊ त्यसो
मैले शिवजी पुजेँ, शिवजीले देख्न सक्नु भएन, मलाई माया गरे।
नर नर, अरूहरू भन् त्यस्ता कुरा नगर, अनि गाह्रो हुन्छ। अरूहरू कुरा गर, बिग्रियापट्टि हेर, सुध्रियापट्टि नहेर। नर
मैले मन्दिर नधाया कुनै भएन,
भयो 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 त्यस्तो कुरा
मैले पूजा नगरे दिन भएन।
अब भगवान्ले केही गर्नुभएको छैन, भगवान्ले छोरा दिनुभएको छ। तँलाई 6 दिनको भावीले तँलाई यस्तै लेख्नुभएछ।
पहिला पनि साउदी जानुभएको थियो?
हजुर, पहिले पनि साउदी जानुभयो, साउदी गएर 2 वर्ष बस्नुभयो हो।
साउदी गएर आएर तपाईँसँग बिहे भयो, अनि त्यसपछि नेपालमै बस्नुभयो, जानु भएन, अनि अहिले फेरि?
हजुर हजुर, जानु भएन। पहिले क्रोएसिया भिसा लगाउनु भयो, आएन, दलालले त्यस्तै पैसा ठग्यो।
हजुर।
अनि साउदी कतार जान्न भन्नुहुन्थ्यो, त्यसपछि फेरि पोल्यान्ड लगाउनु भयो, भिसा आएन। अनि अहिले फेरि
अनि अहिले चाहिँ साउदी अरब जाँदा चाहिँ कति खर्च भएको थियो?
2 लाखमा बोरिसक्यो।
साउदी अरब जाँदा झन्डै 2 लाख खर्च भयो, सबै ऋण काटेर जानुभयो होइन?
हजुर,
अब कमाइ होला भन्ने थियो, तर पैसा घरमा 1 रुपियाँ पनि पठाउनु पाउनु भएन।
1 रुपियाँ 2 महिनापछि, 1 महिनाको उहीँ राख्छ, 1 महिनाको दिन्छ, 1 महिना पुग्यो 2 महिना पुगेपछि भन्नुभएको थियो।
हजुर हजुर
अनि त्यसपछि ओभर टाइम कहिले 14 4 घन्टा दिन्छ, 2 घन्टा दिन्छ भन्नुभएको थियो।
हजुर
अनि मैले गर्मीमा ओभर टाइम नगरे पनि हुन्छ, ड्युटी मात्रै गर्नुहोस् भने, मान्दैन अनि भनेर भन्नुभयो। म 2 घन्टा गर्नुहोस्, 2 घन्टा नगर्नुहोस्, पैसा मात्रै हेर्ने होइन भने। अनि ऋण तिर्ने छ, अनि घर छैन, जग्गा किन्ने हुन्छ भनेर भन्नुभयो।
अब यो अहिले विदेश जाँदा जुन 2 लाख रुपियाँ ऋण लाग्यो नि, अब यो चाहिँ अब सबै पैसा ऋण काटेको हो?
त्यो 2 लाख तिनले 1 लाख 2 लाख निकालिदिनु भयो।
हजुर
अनि बुवाले 35,000 फेरि अन्तबाट कार्डमा थियो, त्यो तिर्ने थियो।
हजुर हजुर
अनि 1,65,000 अन्टीकै खाताबाट हालिदिनु भयो, खाताबाट खातामा हालिदिनु पैसा लाग्दैन भनेर अन्टीले जो हालिदिनु भयो।
हजुर।
अनि
तपाईँ चाहिँ कोठा लिएर बस्नुहुन्छ?
हजुर, कोठामा बस्छु।
कोठा भाडामा लिएर?
हजुर, अँ घर छैन।
तपाईँहरूको घर छैन? घर छैन। यो चाहिँ माइती घर हो।
हजुर, यो माइती घर हो।
यो घटना घटिसकेपछि यहाँ आउनु भएको हो अहिले तपाईँ?
हजुर, हिजो उहीँ जानुभएको थियो, अनि हिजोबाट ल्याउने हो।
हजुर। दुखीलाई दुःखमाथि दुःख भने जस्तै भयो तपाईँको होइन? पहिलो पनि त्यसरी घरबार बिग्रिएको र अहिले पनि तपाईँको श्रीमानको शव अहिले विदेशमा छ। नेपाल ल्याउनको लागि अब मैले पनि धेरै प्रयासहरू गर्नेछु। सम्बन्धित व्यक्ति सरोकारवालाहरूलाई के भन्न चाहनुहुन्छ हजुरको श्रीमानको शवलाई नेपाल ल्याइदिनको लागि?
अब छिटोभन्दा छिटो ल्याइदिनुहोस्, सास त देख्न पाइनँ मैले, कमसेकम लास भए पनि देखौँला। मेरो नानी सबै नेताले गर्नुहुन्छ सबै त छिटो, अरू मलाई केही चाहिएन, मलाई लास ल्याइदिए मात्रै पुग्छ।
बिचरा अब यो बाबु होइन यति खुसी छ, उसलाई के थाहा कि अब यति ठुलो घटना घट्यो, आफ्नो बाबा यो संसारमा हुनुहुन्न भन्ने यो बाबुलाई के थाहा, मान्छे मर्नुपर्छ जन्मेपछि भन्ने त्यो बाबुलाई के थाहा। हामी नेपालीहरूको यो नियति हो। हाम्रा विदेशमा रहनुभएका दाजुभाइहरूलाई म यहाँबाट के भन्न चाहन्छु भने हजुरहरू एकदम सुरक्षित भएर आफ्नो स्वास्थ्यको ख्याल राखेर विदेशमा बस्नुहोला, रहनुहोला। जसरी अहिले भीमबहादुरको यो परिवारलाई यो दुःख आइपरेको छ, यस्तो दुःख कसैको घरमा पनि यो किसिमको दुःख नपरोस् भगवान्, म यो कामना गर्न चाहन्छु। यो भिडियो हेर्नुभएका दर्शकहरूसँग मैले के आह्वान गर्छु भने उहाँहरू निकै नै दुःखमा हुनुहुन्छ, आर्थिक अवस्था पनि निकै नै कमजोर छ। हजुरहरू कोही एकदमै मनकारी हुनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ केही आर्थिक रूपमा भने पनि उहाँहरूको मैले कन्ट्याक्ट नम्बर तपाईँहरूको यो भिडियोको स्क्रिनमा राखिदिएको छु। तपाईँहरूले सम्पर्क राखेर उहाँहरूलाई केही आर्थिक सहयोग अथवा अन्य केही सहयोग गर्न चाहनुभयो भने सिधै फोन गर्नुहोला, हामीलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ।
मेरो छोरीहरूलाई जस्तो अरूलाई दुःख नहोस्, यस्तो कष्ट नहोस्।
हजुर
हामीले छोरा नभए नि जवाईलाई छोरा मानेको थियौँ। अनि बाबु प्रेसरको रोगी हुनुहुन्छ, अनि सुगर छ, अनि हामीलाई अलिक गाह्रो छ, अनि बोल्न सक्नुहुन्न, अघि सर्दिने मान्छे कोही छैनन् हाम्रो।
हजुर
अनि जमाई ठुलो जमाई भर्खर आउने रहेछ विदेशबाट, अनि छोरी छोरी छन्।
हजुर।
अनि
हजुरको छोरीलाई जस्तो यो दुःख कसैलाई नपरोस्।
मेरो छोरीहरूलाई जस्तो अरू कसैका छोरीहरूलाई दुःख नपरोस्। अनि म रोए जस्तै कसैको आमा यसरी नतर्प्याउन्, मलाई आज तर्प्या जस्तै कोही नतर्प्याउन्।
बुढेसकालमा सन्तानको खुसी देख्ने बेला हैन, सन्तान हाँसेको देख्ने बेला।
छोरीहरूको आज खुसी हुन्छ कि विदेश जानुभयो जवाइँ राम्रो देखौँला भन्ने बेला तिन आज हामी तर्पिनु परेको छ। बड्डाबड्डी राम्रो देखौँला भन्ने बेला तिन आज हामीलाई यस्तो देख्न परेको छ। बाबु अरूलाई कसैलाई नहोस्, हामीलाई जस्तो पीडा कसैलाई नपरोस्।
तपाईँमाथि मैले धेरै आश राखेको छु।
उहाँबाट आउनुभयो बाबु, यता आइदिनु भयो हाम्रो लागि, हजुरलाई धेरै धेरै धन्यवाद छ। अनि मेरो ज्वाइँको लास जसरी पनि ल्याइदिनु होला, सास नआउने लास ल्याइदिनु होला। हाम्रो बोलिदिने मान्छे यहाँ कोही छैन, हामीले जान्दैनौँ कुरा गर्न, अनि केही थाहा पाउन्नौँ।
हजुर,
उताबाट कसले ल्याइदिन्छ, भर्खर जान्ने छ, महिना दिन छ।
आफूलाई कमजोर नबनाउनु है। अब तपाईँले है, तपाईँ रुनुभयो भने तपाईँको बाबा आमा दुवैजनालाई पिर पर्छ, धेरै पिर पर्छ है।
यो रोयो भने बाउलाई गाह्रो हुन्छ। हिजो अस्पताल लगिन ल्याऊँ।
अस्पताल लानुभएको?
हजुर, बाउलाई हिजो अस्पताल लगिन ल्याऊँ, अनि गाह्रो भएर प्रेसर 170 भएर हजुर खुट्टो लाग्दैन, एउटा खुट्टो।
प्रेसर सुगर सबै छ?
अनि गर्ने मान्छे कोही छैन।